भारतको पन्जाब पुलिसमा सिंघमको नामले परिचित डीएसपी अतुल सोनीमाथि हत्याको प्रयास र हातहतियार सम्बन्धी कानुन अनुसार मुद्दा दर्ता गरिएको छ। सोनीले आफ्नी श्रीमतीलाई गोली हानेको आरोप लागेको छ। आज तकको समाचारमा यो कुरा जानकारी दिएको छ। यो घटना शनिबार रातको हो। अतुल सोनी शनिबार अबेर राति एक पार्टीबाट फर्केका थिए। अबेर राति घर पुगेका कारण श्रीमतीले घरको ढोका ढिलो खोलिन्। यो कुराले डीएसपी सोनी यति रिसाए कि उनले श्रीमतीलाई गोली हानिदिए। यद्यपि गोली उनको श्रीमतीलाई लागेन। आक्रमण लगत्तै उनकी श्रीमती थाना 8 फेस पुगिन् र अतुल विरुद्ध उजुरी दिइन्। पुलिसले केस दर्ता गरेर जाँच सुरु गरेको थियो। अतुल सोनीले आफ्नो सर्भिस सिल्भरबाट नभई अवैध रिभल्भरबाट गोली चलाएका थिए। अतुल सोनीकी पत्नीको सहयोगमा पुलिसले घटनामा प्रयोग भएको हतियार र गोलीको खाका बरामद गरेको छ। अतुल सोनी फरार छन्। चण्डीगढका 50 वर्षका डीएसपी अतुल सोनी 1992मा सब इन्सपेक्टरको रूपमा पन्जाब पुलिसमा भर्ती भएका थिए र उनी 2018मा डीएसपी बनेका हुन्।